अनि शुभेच्छा, तिमीले कति नम्बर भनेको नानी?
6 नम्बरको।
6 नम्बरको है।
हजुर।
क्वेसन नम्बर 6 हेरौँ त सबैजनाले। क्वेसन नम्बर 6 पहिला यो पढौँ है त। क्वेसनमा के के दिएको छ सुरुदेखि लास्टसम्म एकचोटि सरर पढ्ने जहिले पनि। A company provide the following information relating to manufacturing of goods. हो, वस्तु उत्पादन गर्दाखेरिका जे जे छन् ती खर्चहरू यहाँ दिएको छ है त। Purchase of materials, depreciation of machinery, fuel, opening stock of raw material, office salaries, selling and distribution expense per unit दिएको छ। Good. Production 2000 units, opening stock of finished goods रुपिजमा दिएको छ, पर युनिट पनि दिएको छ, अनि त्यसपछि युनिट पनि दिएको छ, पर युनिट पनि दिएको छ। Closing stock of finished goods 1000 units value पनि दिएको छ। Profit 20% on sales, factory rent दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, र मेटेरियल पर्चेज एक्सपेन्स दिएको छ, closing stock of raw material, office stationery. र हामीलाई रिक्वायर्ड छ, सोध्छ के त भन्दा prime cost, cost of production, sales price. यो भनेको लगभग कस्ट सिट नै बनाउनुहोस् भनेको हो क्या। प्राइम कस्ट दिए भन्दा माथि के हुन्छ sir? Cost of raw material हुन्छ हो। प्राइम कस्ट भनेको सुरुकै स्टेज हो, सेलिङ प्राइस भनेको लास्टको, भनेपछि पुरै कस्ट सिट नै बनाऊ भनेको हो क्या। हामीले यो केसमा के गर्दैन भने कस्ट सिट बनाएर देखाइदिने, ठिक छ। कस्ट सिट बनाउने अनि लास्टमा हामीले आन्सर भनेर प्राइम कस्ट यति हो, कस्ट अफ प्रोडक्सन यति हो, सेल्स प्राइस यति हो भनिदियो भने त सुनमा सुगन्ध है त। अब सोल्युसनतिर जाउँ है त। Question number 6, 2075 GIE. Question number 6, NEB 2075 GIE। अब हेर्नुहोस्, हामीले फर्मेट कोर्यौँ है, तपाईँहरूले पनि फर्मेट कोर्नुहोस् है सँगसँगै। अब कस्ट सिटको स्टार्ट केबाट हुन्छ त हाम्रो? ओपनिङ स्टक अफ र मेटेरियलबाट। Very good. हेर्नुहोस् क्वेसनमा दिएको छ त opening stock of raw material छ। Opening stock of raw material 20,000 दिएको छ। पहिला यसलाई राखिहालौँ। Opening stock of raw material, stock of raw materials 20,000 दिएको छ। अब यसमा हामीले एड के गर्ने हो? यसमा के गर्ने हो? Purchase of raw material, purchase related expenses, यिनीहरूलाई के गर्छु? एड गर्छु। के के दिएको छ क्वेसनमा हेरौँ। पर्चेज अफ र मेटेरियल दिएको छ 1,50,000। पहिला यसलाई राखिहाल्ने। Purchase of raw material 1,50,000 दिएको छ। अनि त्यसपछि अरू के दिएको छ हेरौँ। डेप्रिसिएसन अन मेसिनरी फ्याक्ट्रीमा पर्छ, फ्युल फ्याक्ट्रीमै पर्छ हो। Opening stock of raw material हामीले लेखिसक्यो, अफिस स्यालेरिज अफिसमै पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन सेलिङमै पर्छ, प्रडक्सन पर्दैन। अनि फिनिस गुड्स हाम्रो कस्ट अफ प्रोडक्सनभन्दा माथि पर्छ, फ्याक्ट्री रेन्ट फ्याक्ट्रीमा पर्छ, डाइरेक्ट वेजेस प्राइम कस्टभन्दा माथि पर्छ, र मेटेरियल पर्चेज एक्सपेन्सेस यस यो पर्छ। यो हामीले यहाँ रेकर्ड गर्नुपर्छ होइन त। ल, र मेटेरियल पर्चेज हाम्रो 8,000 दिएको छ। Raw material purchase expenses, raw material purchase expenses, EXP भनेको के हो? एक्सपेन्सेस हो है। कति दिएको छ raw material purchase expenses? Raw material purchase expenses 8,000 दिएको छ, 8,000 दिएको छ। अब मैले अरू खासै अरू कुराहरू देखिनँ, छ त छैन नि। अब क्लोजिङ स्टक र मेटेरियल आयो अनि अफिसको कुराहरू। ल, भनेपछि यो कुरालाई एड गर्ने, 1,78,000, 1,78,000 आउँछ होइन त, 1,78,000। अब यसमा लेस के गर्नुपर्छ हामीले? Closing stock of raw material 15,000 less गर्नुपर्छ। Less closing stock of raw materials कति हो? 15,000। यसलाई माइनस गर्ने, माइनस गर्ने होइन त। अब माइनस गर्दाखेरि 1,63,000 आउँछ हो, 1,63,000 हो। क्यालकुलेसन गर्नुहोस् है, 1,63,000 होइन। अब मलाई भन्नुहोस् त, माथि केही छ र एड गर्नुपर्ने केही पनि छैन। एड गर्दाखेरि कति आउँछ? 1,63,000 आउँछ। यसलाई भन्छ हामी cost of raw material used अथवा र मेटेरियल कन्ज्युम्ड। ए भन्ने र मेटेरियल कन्ज्युम्ड। र मेटेरियल कन्ज्युम्डमा हामीले एड के गर्नुपर्छ? Direct wages, direct expenses, chargeable expenses दिएको छ त हेर्ने, पर्चेज अफ डेप्रिसिएसन यहाँ केही पनि त्यस्तो छैन। यहाँ डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट वेजेस 1,07,000 दिएको छ। एड डाइरेक्ट वेजेस 1,07,000। एउटा मात्रै देखेँ, त्यही भएर मैले कहाँ राखिदिएँ? बाहिर आउटर कोलममा, टोटलमा है त। अब क्यालकुलेट गर्ने 0 0 0 0 2,70,000 आउँछ होइन त। यसलाई हामी के भन्छौँ? प्राइम कस्ट भन्छौँ। प्राइम कस्ट, प्राइम कस्ट हाम्रो 2,70,000 आयो। अब यसमा हामीले एड के गर्छौँ? यसमा एड के गर्छौँ हामी? Factory overhead, yes, factory overheads. अब फ्याक्ट्री ओभरहेडमा हेर्नुहोस् के के दिएको छ। फ्याक्ट्री ओभरहेडमा पहिले सुरुदेखि हेर्दै जानुहोस् है। पर्चेज अफ र मेटेरियल हामीले लेखिसक्यौँ। र मेटेरियलमा डेप्रिसिएसन अन मेसिनरी, मेसिनरी कहाँ हुन्छ? फ्याक्ट्रीमा। डेप्रिसिएसन अन फर्निचर भनिदियो भने के हुन्छ? अनि डेप्रिसिएसन अन मेसिनरी फ्याक्ट्रीमा पर्छ है। Depreciation on machinery 5,000, 5,000। अब अगाडि हेर्नुहोस्, फ्युल, फ्युल कहाँ पर्छ? फ्याक्ट्रीमै पर्छ नि हो, 15,000 फ्युल 15,000। त्यसपछि हेर्नुहोस्, ओपनिङ स्टक र मेटेरियल लेखिसक्यो, अफिस स्यालेरी अफिसमा पर्छ, सेलिङ सेलिङमै भयो, फिनिस्ड गुड्स पर्दैन। Factory rent 10,000, factory rent 10,000। Factory rent पछि के छ? डाइरेक्ट वेजेस हामीले लेखिसक्यौँ, मेटेरियल पर्चेज लेखिसक्यौँ, एक्सपेन्सेसहरू हो, क्लोजिङ स्टक र मेटेरियल परेन, अफिस स्टेसनरी परेन। यति होइन, यी कुराहरूलाई एड गरेर कहाँ राख्ने? बाहिर राख्ने। सुन्नुहोस् है, कति भयो? 30,000। अब हेर्नुहोस् त, यो कुरा प्राइम कस्टमा factory overhead, prime cost 2,70,000 plus factory overhead 30,000 add गर्यो भने 3 लाख आउँछ। यो 3 लाखलाई भन्छौँ हामी factory cost incurred, factory cost incurred. Factory cost इन्कर्डमा हामीले के गर्छौँ अब? Add opening stock of work in progress Less closing stock of work in progress दिएको छ त क्वेसनमा हेरौँ। वर्क इन प्रोग्रेस कहीँ पनि छैन, छैन भने यो नै के हुने भयो त? फ्याक्ट्री कस्ट हुने भयो, फ्याक्ट्री कस्ट हुने भयो। ठिक छ। ल अब हेरौँ फ्याक्ट्री कस्ट कति आयो त? मैले यो सी लेखेँ है, यही कुरालाई यहाँ लेखेँ। फ्याक्ट्री कस्ट 3 लाख, 3 लाख है त। यो फ्याक्ट्री कस्ट हामीले यहाँ लेखेको है, फ्याक्ट्री कस्ट 3 लाख। अब हेर्नुहोस् फ्याक्ट्री कस्टमा हामीले एड के गर्छौँ? Office and administrative overhead, office and administrative OH, OH भनेको के हो? ओभरहेड हो है। Office and administrative overhead, office and administrative ओभरहेडमा अफिससँग related कुराहरू पर्छन्, अफिसमा हुने खर्चहरू पर्छन्। ल हेर्नुहोस् के के छन् त, हेर्दै जाउँ। पर्चेज लेखिसक्यो, डेप्रिसिएसन लेखिसक्यो, हामीले फ्युल फ्याक्ट्रीमा परिसक्यो, ओपनिङ स्टक र मेटेरियल लेखिसक्यो, office salaries 25,000, office salaries 25,000। अगाडि हेरौँ
Sir त्यो फ्याक्ट्री कस्ट डी नम्बरमा हुन्छ सर।
के बाबु?
फ्याक्ट्री कस्ट त्यहाँ सी लेख्नु भएछ, डी हुन्छ सर।
सुमित यहाँ सुन, यो फ्याक्ट्री कस्ट इन्कर्ड भन्नु नै फ्याक्ट्री कस्ट हो कि होइन अहिले?
हो।
किनभने यहाँ वर्क इन प्रोग्रेसको स्टक छैन नि, कुरो बुझ्यौ?
Yes sir.
सीमा के हुन्थ्यो भन त Sumit?
Opening stock of work in progress
C factory cost incurred हुन्थ्यो हो, छ त क्वेसनमा छ त?
WIP छैन।
छैन। त्यही भएर फ्याक्ट्री कस्ट इन्कर्ड भन्नु नै के हो त? फ्याक्ट्री कस्ट हो कि होइन?
हो।
हो, त्यही भएर यो सीमै आएको। यदि वर्क इन प्रोग्रेस भएको भए यो डीमा हुन्थ्यो।
ल ठिक।
कुरो बुझ्यो? बुझ्यो Sumit?
Yes sir.
Work in progress छ त क्वेसनमा हेर त, वर्क इन प्रोग्रेस त छैन नि त स्टकहरू
छैन।
छैन। छैन भने जति फ्याक्ट्री कस्ट इन्कर्ड हुन्छ त्यति नै के हुन्छ? फ्याक्ट्री कस्ट हुन्छ।
Factory cost.
त्यही भएर सीमा फ्याक्ट्री कस्ट इन्कर्ड हुन्छ भने सीमै के हुन्छ? फ्याक्ट्री कस्ट पनि हुन्छ। यो डीमा सीमा एसमा यो हुनुपर्छ भन्ने होइन क्या। मैले त यो जान अलि सजिलो होला भनेर यो नलेखे पनि भयो, एबिसिडी नलेख्दा पनि हुन्छ। कुरो बुझ्नुभयो? ल अफिस स्यालेरिज कति त? 25,000। त्यसपछि हेरौँ त अगाडि, अफिस स्यालेरी पछि सेलिङ छ, सेलिङ पर्दैन, प्रोडक्सन फिनिस गुड्स भयो, फ्याक्ट्री रेन्ट, डाइरेक्ट वेजेस हो, अनि मेटेरियल पर्चेज एक्सपेन्सेस लेखिसक्यो। अफिस स्टेसनरी यहाँ छ, अफिस स्टेसनरी 5,000। यति होइन त, अरू केही छ र? छैन नि। अब अगाडि हेर त, यो टोटल एड गरेर बाहिर राखिदिनुहोस्, कति? 30,000। अब माथिसँग एड गर्दाखेरि कति हुन्छ ल भन्नुहोस् त? फ्याक्ट्री कस्ट 3 लाख छ, 3 लाखमा हामीले office and administrative over add गरिदियो, 30,000 एड गर्यो भने 3,30,000 आउँछ। यसलाई भन्छ हामी D, cost of production हो, कस्ट अफ प्रोडक्सन।
Cost of production.
अब कस्ट अफ प्रोडक्सनमा हामीले add opening stock of finished goods Opening stock of finished goods अनि less closing stock of finished goods. यो कुरालाई एड लेस गर्नुपर्छ। अब क्वेसनमा हेरौँ है त। ल हेर्नुहोस् त, ध्यान दिनुहोस्। Opening stock of finished goods कति छ? 500 युनिट्स। अनि एउटा युनिटको कति हो भनेको छ? 165 हो भन्छ।
हजुर sir.
Opening stock of finished goods कति छ युनिटमा भन्नु त?
500।
500 छ। अब यहाँ हामीले के गर्ने? 500 लेख्ने, 500 युनिट्स लेख्ने इन्टु, अब यहाँ रेट दिएको छ हेर्नुहोस् त, 1,00,165 पर युनिट भनेको छ। एउटा युनिटको 165 हो रे, रुपिज 165। यो रेट नदिएको भए के हुन्थ्यो? के गर्थ्यौँ हामीले? यो रेट नदिएको भए के गर्थ्यौँ हामीले? सिपियुले मल्टिप्लाई गर्थ्यौँ, सिपियु निकाल्थ्यौँ होइन र, कस्ट पर युनिट निकाल्थ्यौँ। अब हामीले अहिले कस्ट पर युनिट निकाल्नु पर्छ त? पर्दैन। किन? रेट दिएको छ। रेट नदियो भने पो हामीले के गर्ने? कस्ट पर युनिट निकाल्ने। अहिले कस्ट पर युनिट निकाल्नुपर्छ? क्वेसनले जति रेट दिएको छ त्यही रेट युज गर्नुपर्छ। क्वेसनमा जति भ्यालु दिएको छ त्यति नै युज गर्नुपर्छ। हामीले आफैले निकाल्ने प्रयास गर्नु हुँदैन। कुरो बुझ्यो? बुझ्यो शुभेच्छा? यो 165 कहाँबाट आएको?
बुझेँ सर। Per unit.
क्वेसनमा दिएको छ नि होइन?
हजुर।
पर युनिटको opening stock of finished goods 500 units at the rate 120 165 per unit. अब यो केसमा हामीले कस्ट पर युनिट निकाल्नु पर्दैन। क्यालकुलेसन गर्नुहोस् त कति हुन्छ यो?
82,500.
82,500. 500.
82,500, यही होइन? 82,500। अब अगाडि हेर्नुहोस्, closing stock of finished goods दिएको छ त, हेरौँ 1000 युनिट दिएको छ अनि भ्यालु पनि दिएको छ। अब हामीले सिपिओ क्यालकुलेट गरेर राख्नुपर्छ? पर्दैन। 1000 युनिट लेखिदिने अनि 1,65,000 यहाँ लेख्ने। यहाँ कति छ? 1000 युनिट्स हो। यहाँ कति हो त? 1,65,000 माइनसमा हुन्छ, माइनसमा हुन्छ। बरोबर। अब एड गर्ने, एड लेस गर्ने होइन त? ल हेर्नुहोस्, 3,30,000मा 82,500लाई प्लस गर्ने अनि जति आउँछ त्यसबाट हामीले 1,65,000लाई माइनस गरिदिने, कति आउँछ? 2,47,500 हो। यसलाई भन्छ हामी ई कस्ट अफ गुड्स सोल्ड। अब यसमा एड गरौँ हामी, एड के? Selling and distribution overhead, selling and distribution overhead OH। ल भन्नुहोस्, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के के दिएको छ पहिला यहाँ हेरौँ है त। यहाँ केही छ हेर्नु त, फ्याक्ट्री छ, फ्याक्ट्री हाम्रो फ्याक्ट्रीमा पऱ्यो डाइरेक्ट वेजेस, माथि प्राइम कस्टभन्दा माथि डाइरेक्ट नै, र मेटेरियल परेन, क्लोजिङ स्टक र मेटेरियल परेन, अनि अफिस स्टेसनरी परेन।
Purchase of र मेटेरियल हाम्रो सुरुमै पर्यो, depreciation on machinery, factory, fuel factory, raw material, र मेटेरियलमा अफिस, अफिसमा selling and distribution expenses 10 per unit sold. Selling and distribution expenses. शुभेच्छा,
हजुर सर।
यही सोधेको होइन तिमीले?
हजुर।
Selling and distribution expenses rupees 10 per unit sold. जति युनिट बेच्यौँ त्यतिमा चाहिँ एक युनिटको 10 को दरले हामीले के गर्यौँ? खर्च बेहोर्यौँ। कुरो बुझ्यौ? अब हामीले के चाहियो भने एउटा युनिटको पो 10 रुपिज हो। सेल गर्दाखेरिको खर्च, एक युनिट सेल गर्दा 10 रुपियाँ खर्च हुन्छ, 10 रुपिज। अब क्वेसन के हो भने कति युनिट बेच्यो त, कति युनिट बेच्यो? अब हामीलाई सेल्स युनिट चाहिएको छैन, बेचेको युनिट चाहिएको छैन, कति युनिट बेचेको दिएको छ क्वेसनमा? छैन नि, होइन त? प्रोडक्सन युनिट दिएको छ, फिनिस गुड्सको युनिटहरू दिएको छ, अरू केही दिएको छ? छैन। अब हामीलाई चाहिएको के हो?
त्यो फर्मुला युज गर्ने सर?
हामीलाई चाहिएको के हो? Sales unit. हिजो पनि त हामीले सेल्स युनिटको फर्मुला युज गरेर एउटा सेल्स के अरे closing stock of finish goods calculate गरेका थियौँ, याद छ? हो, त्यही फर्मुला यहाँ पनि युज गर्ने। के निकाल्ने? Sales unit. ल भनौँ, सेल्स युनिट इक्वल्स के हुन्छ? Opening stock of finished goods in units plus production unit units minus closing stock of finished goods in units. ये हैन? अब हेर, प्रोडक्सन युनिट दिएको छ 2000, opening stock of finished goods 500 unit दिएको छ, 500 unit. Opening stock of finished goods 500 units plus production unit कति हो? प्रोडक्सन युनिट कति हो हेर त, हो 2000 plus 2000 units minus closing stock of finished goods युनिटमा कति दिएको छ? 1000 युनिट्स, 1000 युनिट्स हो। अब क्यालकुलेसन गर्नुहोस्, यो कति हुन्छ? 2500, 2500बाट 1000 गर्दाखेरि 1500 units, 1500 units sales unit. A sales unit, sales युनिटको formula भन त नानी, सेल्स युनिटको, सेल्स युनिट निकाल्ने formula
Opening stock of finish goods in unit plus production minus closing stock finish good.
of finish goods in unit, units भयो नि त।
हजुर सर।
अनि यो फर्मुलाबाट तिमीले के निकाल्छौ?
Sales unit.
अरू कुराहरू जस्तो यो फर्मुलाबाट opening stock of finish goods निकाल्न सक्छौ कि सक्दैनौ हामी?
सक्छ।
सकिन्छ।
सकिन्छ। यो फर्मुलाबाट प्रोडक्सन युनिटलाई क्यालकुलेट गर्न सक्छौँ कि सक्दैनौँ हामी? सक्छौँ। यो फर्मुलाबाट हामीले क्लोजिङ स्टक अफ फिनिस गुड्सको युनिट पनि फाइन्ड गर्न सक्छौँ हामीले। कुरो बुझ्यौ? अहिले यो 1500 युनिट के आएको नानी?
Sales unit.
Sales unit आएको हो नि त। अब यहाँ हेर्नुहोस् त, क्वेसनमा के भनेको ध्यान दिइराख्ने है। सेल्स युनिट कति हो? 1500 युनिट। यो फर्मुला युज गरेर क्यालकुलेट गरेको हो नि, फाइन्ड गरेको हो नि, होइन र? फर्मुला युज गरेर फाइन्ड गरेको हो नि त। क्वेसनमा दिएको छ? छैन। यहाँनिर धेरैजना स्टुडेन्टको कन्फ्युजन भनेको यही पार्ट हो क्या। सजिलो छ फेरि भन त नानी, सेल्स युनिट कति छ अहिले?
1500 युनिट।
कसरी आयो?
फर्मुला नि युज गरेर। क्वेसनमा दिएको र यो
होइन सर।
होइन, हामीले निकालेको यो। त्यही भएर कहिलेकाहीँ हामीलाई यहाँ हेर्नुहोस् है, हामीलाई प्रोडक्सन युनिट नदिन सक्छ, ओपनिङ स्टकको युनिट नदिन सक्छ, क्लोजिङ स्टकको युनिट नदिन सक्छ। ती केसमा चाहिँ हामीले यो फर्मुला युज गर्ने हो। यहाँबाट हामीले सेल्स युनिट फाइन्ड गर्न सक्छौँ, opening stock, production unit, closing stock unit, जे पनि हामीले जुनसुकै कुरा पनि फाइन्ड गर्न सक्छौँ। अहिले सेल्स युनिट 1500 हामीले निकाल्यौँ। अब हेर्नुहोस् त यहाँ के भनेको छ, selling and distribution expenses rupees 10 per unit sold. यो भनेको एक युनिट बेच्दा 10 रुपियाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा खर्च हुन्छ। अब क्वेसन हो, कति युनिट बेच्यो त? 1500। कति युनिट बेच्यो? सेल्स युनिट कति हुन्? 1500। एक युनिटको 10 रुपियाँ भने 1500को कति? 10 इन्टु 1500 युनिट्स। त्यही भएर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हाम्रो हेर्नुहोस् त, अब यहाँ के गर्ने हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस ल हेर, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल भन, यो कसरी निकाल्छु? शुभेच्छाले भन्छन्, भन न हामी रुपिस 10 पर युनिट भनेको छ नि होइन,
हजुर।
इन्टु अब कति गर्नु पर्यो यहाँ?
1500।
1500 युनिट्स, 1500 युनिट।
अनि
कुरो बुझ्यो? ठिक छ, कति आयो? 15,000 आयो। ठिक छ, अब ध्यान दिऊ, यो क्वेसनमा प्राय दिएको हुन्छ, म यहाँ लेखिदिन्छु। ल हेर, if into sales unit, sales units के गर्नुपर्ने छ? यदि क्वेसनमा के दिएको छ? Selling and distribution overhead per युनिटमा दिएको छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अथवा एक्सपेन्सेसलाई पर युनिटमा दिएको छ भने यो केसमा total amount of selling and distribution एक्सपेन्सेसलाई यसरी क्यालकुलेट गरिन्छ। Total selling and distribution expenses equals to selling expenses per unit, selling expenses per unit into sales unit. कुरो बुझ्यौ? ठिक छ, त्यही त गरेको नि हामीले अघि। यो यत्रो घोक्नै पर्दैन, केही गर्नै पर्दैन। एक युनिट बेच्दा 10 रुपियाँ खर्च हुन्छ। कति युनिट बेच्यो? सिधा सिधा हिसाब गर्ने के, कति युनिट बेच्यो? ल भयो, लेख्यो। ल अब अगाडि हेर्नुहोस् त, 15,000 आयो। अरू केही छ र सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर्नुहोस् त, छैन। ओपनिङ फिनिस गुड्स सबै हामीले लेखिसकेको छौँ, यहाँ लेखिसकेको छौँ। ल जाउँ, अब हेर्नुहोस् त, यो कुरा एड गर्ने। ल भन्नुहोस् कति आउँछ त? 2,62,500, 2,62,500 आउँछ। यसलाई हामी भन्छौँ टोटल कस्ट। Total cost. ल अब टोटल कस्टमा हामीले के कुरालाई एड गर्नुपर्छ? प्रफिट। प्रफिट कति दिएको छ? प्रफिट कति दिएको छ? हेर्नुहोस् त, profit 20% on sales, सेल्सको 20%, हेर्दा 20% अन सेल्स। अब यो फर्मुला याद गर्नु पर्यो हामीले। यदि प्रफिटको पर्सेन्ट केमा दिएको छ? सेल्समा दिएको छ भने त्यो केसमा हामी के गर्छौँ? टोटल कस्ट 2,62,000, हेर्नुहोस् त, टोटल कस्ट यो टोटल कस्ट हो 2,62,500 into rate of profit 20 divide by 100 minus 20। कुरो बुझ्यो? ल क्यालकुलेट गर्नुहोस्। 2,62,500 into 20 divide by 80, 20 divide by 80। यो फर्मुला कति बेला कुन केसमा युज गर्छौँ हामी? सेल्समा पर्सेन्ट दिएको छ भने, टोटल कस्टमा पर्सेन्ट दिएको भए सिधै माइनस गर्नु पर्दैन थियो, हिजो गरेको थियौँ नि त हामीले। Total cost into 20 divide by 100 गर्थ्यौँ टोटल कस्टमा दिएको भए। तर केमा दिएको छ यहाँ? सेल्स। सेल्समा प्रफिटको पर्सेन्ट दिन्छ भने के गर्ने? Total cost into 20 divide by 100 minus 20 गर्ने। कति आयो रन्जित? 65,625। ल यसलाई एड गर्नुहोस्, अनि जति आउँछ त्यसलाई हामी के भन्छौँ? सेल्स भन्छौँ। कति आयो रन्जित? यो एड गर्दा माथिसँग 25 3,28,125। ठिक छ, 3,28,125 के आयो? सेल्स आयो, सेल्स आयो है त। 3,28,125 करेक्ट छ आन्सर। ठिक छ, ल शुभेच्छा।
हजुर सर,
ल अब बुझ्यो?
बुझेँ सर।